जय श्रीमन्नारायण। भगवान श्री लक्ष्मी नारायणको असीम अनुकम्पाले यति बेला हामी श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगराज कमल नयनाचार्य आश्रम माइधारबाट प्रस्तुत भइरहेका छौँ। जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको दिव्य तपोभूमिका रूपमा रहेको यो क्षेत्र सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरूका लागि यो अत्यन्त पावन थलोका रूपमा रहेको छ। पावन गङ्गा कन्काई माताको पश्चिम तटमा अवस्थित माइधार विशेष गरी श्री वैष्णव सम्प्रदाय या श्री सम्प्रदायका अनुयायीहरूका लागि यो अत्यन्त महत्त्वपूर्ण गन्तव्यका रूपमा रहेको छ। यहाँ श्री लक्ष्मीनारायण गौशाला, श्री अनन्तादर्श संस्कृत वेद विद्यालय, यसै गरेर श्री लक्ष्मीनारायण वैष्णवालय जस्ता श्री जगद्गुरु योगीराज कमल नयनाचार्य छात्रावास, जगद्गुरु योगीराज कमल नयनाचार्य पुस्तकालय, श्री अनन्तादर्श संस्कृत वेद विद्यालय जस्ता महत्त्वपूर्ण धरोहरहरू यहाँ रहेका छन्। अनन्त श्री विभूषित स्वामी अनन्ताचार्यको नामबाट आजभन्दा 50 वर्ष अगाडि जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजले स्थापनामा ल्याउनु भएको श्री अनन्तादर्श संस्कृत वेद विद्यालय यहाँको प्राज्ञिक महत्त्वपूर्ण धरोहरका रूपमा रहेको छ। जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजले अनन्त श्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराजलाई उत्तराधिकारी बनाएर जिम्मा लगाउनु भएको यो ठाउँ अहिले मठाधीशका रूपमा स्वामीजी महाराजको नेतृत्वमा रहेको छ। यसै गरी श्रीमन नारायण देवस्थान चारालीका मठाधीश स्वामी वासुदेवाचार्य, श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम व्यवस्थापन समितिका अध्यक्ष अनन्त श्री विभूषित स्वामी गोविन्दाचार्य, यसै गरी श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रमका उत्तराधिकारी एवं श्री अनन्तादर्श संस्कृत वेद विद्यालय व्यवस्थापन समितिका अध्यक्ष स्वामी भागवताचार्य र अमेरिकामा रहनुहुने अनन्त श्री विभूषित स्वामी दामोदराचार्य स्वामीजी महाराजहरूको कृपा प्राप्त गरिकन यति बेला संयुक्त राज्य अमेरिकाको ओहायो रिनोल्सबर्गमा रहनुहुने भारद्वाज गोत्रका 88 वर्षीय माता पद्मा रामानुज श्री वैष्णवदासी सुवेदी हुनुहुन्छ। उहाँले आफ्ना परमपद प्राप्त पतिदेव, जसले 17-18 वर्ष अगाडि नै खुदुनाबारी शिविरमा परमपद प्राप्त गर्नुभयो, माधव प्रपन्न रामानुज श्री वैष्णवदास, उहाँ समेत सम्पूर्ण भारद्वाज गोत्रका पितृहरूको भगवत सायुज्यको कामना गर्दै यहाँ श्रीमद्भागवत पितृष्टि ज्ञान महायज्ञ अर्थात् वैभवेष्टि ज्ञान महायज्ञको आयोजना गरिएको छ। माघ 27 गतेदेखि फागुन 4 गतेसम्म सञ्चालनमा रहने यो कार्यक्रम श्री इन्द्र सुवेदी गुरुजीले आफ्ना धर्मपत्नी श्री गायत्री सुवेदीका साथमा सम्पन्न गर्दै हुनुहुन्छ। अब हामी यहाँको झलकलाई प्रस्तुत गर्दछौँ माइधारबाट। 2078 साल माघ 27 गतेदेखि 2078 फागुन 4 गतेसम्म सञ्चालनमा रहने 7 दिवसीय श्रीमद्भागवत पितृष्टि ज्ञान महायज्ञ वैभवेष्टि ज्ञान महायज्ञमा संयुक्त राज्य अमेरिकाको ओहायो रेनोल्सबर्गमा रहनुहुने माता पद्मा रामानुज श्री वैष्णवदासीका साइला सुपुत्र हुनुहुन्छ श्री इन्द्र सुवेदी गुरुज्यू, जसलाई हामी अच्युत प्रपन्न रामानुज दास अर्थात् श्री इन्दिरा रमण रामानुज श्री वैष्णवदासका रूपमा पनि चिन्ने गर्दछौँ। उहाँले आफ्ना धर्मपत्नीहरू पवित्र सुवेदी तथा गायत्री सुवेदीका साथमा चारजना सुपुत्रहरू वासुदेव सुवेदी, कृष्ण सुवेदी, साजन सुवेदी, सजल सुवेदी र लक्ष्मी स्वरूपा सुपुत्री हुनुहुन्छ श्री नीला सुवेदी। उहाँहरूको साथमा रहेर यति महान यज्ञको आयोजना गर्नुभएको छ। सम्पूर्ण परिवारजनको साथ पाएर आयोजना गरिएको यो कार्यक्रमलाई सम्पूर्णतामा पुर्याउनका लागि उहाँहरूका जेठा दाजु हुनुहुन्छ श्री इन्द्र सुवेदीका जेठा दाजु श्री लीला सुवेदी सपरिवार जो भुटान चुङ्गेखामा हुनुहुन्छ र उहाँका केही परिवारका सदस्यहरू संयुक्त राज्य अमेरिकाको सिन्सिनाटीमा रहनुहुन्छ, जुन ओहायोकै एउटा मुख्य सहर रहेको छ। र यसै गरेर माइला दाजु भाउजू हुनुहुन्छ श्री ईश्वर सुवेदी तथा श्री लक्ष्मी सुवेदी, उहाँहरू पनि संयुक्त राज्य अमेरिकाको ओहायोमा हुनुहुन्छ। उहाँहरू सपरिवार यो कार्यक्रममा सहभागी हुनुहुन्छ। र आफ्ना कान्छो भाइ हुनुहुन्छ श्री लक्ष्यु सुवेदी, ओहायोमा नै रहनुहुन्छ। उहाँ सङ्गीतका पारखी हुनुहुन्छ। आध्यात्मिक क्षेत्रमा पहिलेदेखि नै लागिरहनुभएका माता 88 वर्षीय माता पद्मा रामानुज श्री वैष्णवदासीका साइला छोरा श्री इन्द्र सुवेदी गुरुजी, उहाँ स्रष्टा पनि हुनुहुन्छ। उहाँले श्री वैष्णव नित्य कर्म दीपिकाको प्रकाशन गर्नुभएको छ र यसै गरेर हरिभक्त भजन सुधा दुईवटा खण्डमा प्रकाशित गर्नुभएको छ। यस्ता अत्यन्त आध्यात्मिक क्षेत्रमा समर्पित भएका व्यक्तित्व उहाँ सबै माइला छोरा श्री कृष्ण सुवेदी स्वामी भागवताचार्यबाट दीक्षित हुनुभएको छ भने बाँकी सबै स्वामी गोविन्दाचार्य, अनन्त श्री विभूषित स्वामी गोविन्दाचार्यबाट समाश्रयमा जानुभएको छ। र साथै साइला छोरा साजन सुवेदी, सजल सुवेदी, उहाँहरू अमेरिकामा रहनुहुने अनन्त श्री विभूषित स्वामी दामोदर नेपालज्यूबाट समाश्रय हुनुभएको छ। यस प्रकार सम्पूर्ण आचार्यहरू प्रति समान भावले सम्मान गर्नुहुने श्री इन्द्र सुवेदी गुरुजी, उहाँले यति बेला यो श्रीमद्भागवत पितृष्टि ज्ञान महायज्ञ, वैभवेष्टि ज्ञान महायज्ञमा अनन्त श्री विभूषित स्वामी गोविन्दाचार्य तथा स्वामी भागवताचार्यलाई व्यासासनमा राखिकन यो कार्य सम्पादन गर्नुभएको छ। र यी सबैको अभिभावकत्व मठाधीश अनन्त श्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराजले लिनुभएको छ। र यस प्रकार यो अत्यन्त महत्त्वपूर्ण कार्यलाई सम्पादन गर्नका लागि भगवान श्री लक्ष्मीनारायणको प्रेरणा प्राप्त गरिकन श्री इन्द्र सुवेदी गुरुजीले आयोजना गर्नुभएको यो कार्यक्रम सातौँ दिनमा फागुन 4 गते सम्पादन हुनेछ। भगवानको असीम कृपा प्राप्त नगरिकन यस्ता प्रकारका कार्यक्रमहरू सञ्चालन गर्नका लागि कसैलाई पनि अनुकूलता प्राप्त हुँदैन र यो कार्य सम्पादन गर्न देश विदेशमा रहनुहुने, संयुक्त राज्य अमेरिका, भुटान तथा नेपालमा रहनुहुने उहाँका जति पनि नाता गोताहरू छन्, छोरी ज्वाइँ, इष्टमित्र, सम्पूर्ण आफन्तजनलाई श्री इन्द्र सुवेदी गुरुजीले हार्दिक धन्यवाद ज्ञापन गर्नुभएको छ, किनभने उहाँहरूका प्रेरणाबाट नै यस्ता कार्यहरूले सफलता प्राप्त गर्न सकिन्छ। आचार्यहरूको कृपा प्राप्त गरेर मात्र यस्ता कार्यहरू सम्पन्न हुन सक्दछन्। श्री इन्द्र सुवेदी गुरुजीका धर्मपत्नी गायत्री सुवेदी, उहाँ आफै पनि भजन गायिका हुनुहुन्छ र नृत्यमा पनि त्यत्तिकै दखल राख्नुहुन्छ, क्षमता राख्नुहुन्छ उहाँ र आफै भजन गाउने, भजन कीर्तनमा रमाउने र आध्यात्मिक कथाहरूलाई अत्यन्त ध्यानपूर्वक श्रवण गर्ने यो परिवार आध्यात्मिक परिवार हो। भगवानको सदैव कृपा मिलिरहेको परिवार हो र यस्ता परिवारका अभिभावक 88 वर्षीय माता पद्मा रामानुज श्री वैष्णवदास यति बेला संयुक्त राज्य अमेरिकाको ओहायो रिनोल्सबर्गमा भएर पनि उहाँको आशीर्वाद प्राप्त गरिकन यहाँ आफ्ना साइला छोरा बुहारीले यो कार्य सम्पादन गर्न लाग्नुभएको छ र यो महान कार्य अत्यन्त निर्विघ्नताका साथ सम्पन्न होस् भनी हामी सबै श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम परिवार हामी उहाँहरूको यो कार्यको पूर्ण सफलताको निमित्त भगवानसँग प्रार्थना गर्दछौँ। भगवान श्री लक्ष्मीनारायणको अनन्य कृपा प्राप्त भइकन यो कार्यक्रम अवश्य पनि सफल हुनेछ। जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको कृपा प्राप्त गरेर अगाडि बढेको यो जो कार्यक्रम छ, यो कार्यक्रमले पूर्ण रूपमा सफलता मात्र प्राप्त गर्ने छैन, यसले अरू सबैका लागि, जो कोहीका लागि पनि प्रेरणा दिनेछ। किनभने जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजीबाट आरम्भ भएको यो पितृष्टि ज्ञान महायज्ञ, यो वैभवेष्टि ज्ञान महायज्ञ, यो अत्यन्त प्रभावकारी रूपमा यहाँ माइधारमा सञ्चालन भएका धेरै उदाहरणहरू छन्। पितृहरूले आफू आफन्तको विश्वास पात्रको शरीरमा चढेर आफूले वैकुण्ठधाम प्राप्त गरेको बताउने गरिएका धेरै उदाहरणहरू हामी प्रत्येकले देखेका छौँ र यो कार्य सम्पादन गरेर ज्यादै ठुलो सफलता प्राप्त गर्नुहुनेछ र सबैको विश्वास प्राप्त गर्नुहुनेछ। श्री इन्द्र सुवेदी गुरुज्यू लगायत सम्पूर्ण परिवारजनले हामी यहाँहरूको यो कार्य, यो महनीय कार्यका लागि हार्दिक धन्यवाद, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यति बेला हामी दोस्रो दिनको सन्ध्याकालीन कार्यको झलकलाई अवलोकन गरिरहेका छौँ। श्री इन्द्र सुवेदी गुरुजी आफै पनि भजन गायक हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, आध्यात्मिक पुस्तकहरू लेख्नुहुन्छ र यस्ता व्यक्तित्वको यो परिवार साँच्चै नै भगवान श्री लक्ष्मीनारायणको पूर्ण कृपा प्राप्त गरेको परिवारका रूपमा रहेको छ। र अब केही बेरमा नै अनन्त श्री विभूषित स्वामी भागवताचार्य स्वामीजीबाट महात्म्य कथा श्रवण हुनेछ। माता गायत्री सुवेदीलाई हार्दिक धन्यवाद दिँदै सबैको जय होस् भन्ने हार्दिक कामना गर्दै हामी अब केही बेरमा नै कथा श्रवण गर्नेतर्फ लाग्दछौँ। श्रीमद्भागवत महापुराणको महात्म्यलाई अनन्त श्री विभूषित स्वामी भागवताचार्यले प्रस्तुत गर्नुहुनेछ। साथमा अनन्त श्री विभूषित स्वामी गोविन्दाचार्य, गुरुमाताहरू, सम्पूर्ण भक्त भागवतहरू यो कथा श्रवण गर्नका लागि यहाँ पाल्नु भएको छ। यहाँहरू सबैलाई उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै यो प्रस्तुतिको लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। अब केही बेरमा अनन्त श्री विभूषित स्वामी भागवताचार्य स्वामीजी महाराजको मुखारविन्दबाट श्रीमद्भागवत महापुराणका पाठ पारायणलाई हामीले श्रवण गर्नेछौँ। यहाँ उपस्थित सबैको जय होस्, जय श्रीमनारायण।
गिर्नुपर्ने पानी, वर्षा हुनुपर्ने, त्यस्ता प्रकारको बाढी आउनुपर्ने आदि इत्यादि गरिएका जो तापहरू छन् ती तापहरूलाई पनि कसले शमन गरिदिइबक्सन्छ त भन्दा साक्षात् परब्रह्म परमात्मा श्रीकृष्ण भगवानले नै शमन गरिबक्सन्छ। त त्यस्ता प्रकारको जो सबै प्रकारका तापहरूलाई शमन गर्नको निमित्त सक्षम जो भगवान भइबक्सन्छ त्यस्तो भगवान श्रीकृष्णलाई हामी सबैले नमन गरौँ। भन्नुहोस् कृष्ण कन्हैया लालको। त त्यस्तो परब्रह्म परमात्मालाई आज यहाँ मङ्गलाचरण गरिबक्सिएको छ, सबै हामीले स्मरण गरेका छौँ। र अब अगाडिको श्लोकमा शुकदेव भगवानलाई यहाँ मङ्गलाचरण गरिबक्सन्छ। यम प्रव्रज मुनि भइबक्सन्छ। आज दिउँसोको कथा प्रसङ्गमा गोविन्दाचार्य स्वामीजीले मुनि र ऋषिको वर्णन गर्नुभएको छ, म त्यतातिर धेरै नजाउँ। त त्यस्ता प्रकारका जो मुनि भइबक्सन्छ सबैले मनन गर्न योग्य, सबैले चिन्तन गर्न योग्य, सबैले स्मरण गर्न योग्य त्यस्ता प्रकारका जो महामुनि जो शुकदेव भगवान भइबक्सन्छ, सबैका अन्तर्हृदयमा निवास गर्नुहुने त्यस्ता प्रकारका शुकदेव मुनिलाई पनि आज यहाँ नतोस्मी, हामी सबैले नमन गर्दछौँ, साष्टाङ्ग प्रणति निवेदन गर्दछौँ। त्यसरी भगवानको मङ्गलाचरण गरिबक्छौँ। त्यस पछाडि गुरुको पनि मङ्गलाचरण गरिबक्छौँ, किनभने हाम्रो परम्परामा मङ्गलाचरण गर्दाखेरि आचार्यको स्मरण गर्ने यस्तो विधि बताइएको छ। त श्रीमद् भागवतको आचार्य को होइबक्सन्छ त भन्दा वेदव्यासजी महाराज पिता होइबक्सन्छ भने श्रीमद् भागवतको आचार्यमा शुकदेव महाराज नै आचार्य होइबक्सन्छ। आज दुवै भगवानलाई र यहाँ भगवानका भक्तलाई यहाँ मङ्गलाचरण गरिबक्सियो। अगाडि निवेदन गर्नुहुन्छ, नैमिषारण्य गरिएको अत्यन्त पावन पुण्यभूमि छ। त्यो पुण्यभूमिमा 88,000 शौनकादि ऋषिहरू निवास गरिबक्सन्छ। जो अत्यन्त विशाल बुद्धि हुनुभएको, महामती हुनुभएका यस्ता प्रकारका 88,000 ऋषिहरू नैमिषारण्य नाम गरेको पावन पुण्यभूमिमा त्यहाँ कथापान गर्नको लागि आइबक्सिएको छ। कथामृत रसस्वादः कुशलः शौनको ब्रवीत्।
यसरी सूतजी महाराज जब प्रातःकालीन सत्रमा आउनुभयो, सारा 88,000 ऋषिहरूले उठेर साष्टाङ्ग प्रणति निवेदन गर्नुभयो, उच्चासनमा लगेर विराजमान गराइबक्स्यो र यहाँ निवेदन गर्नुहुन्छ। सबैले प्रश्न गर्न लाग्दा भए, सबैले जिज्ञासा गर्न लाग्दा भए, तर हो हल्ला हुन लाग्नु भयो। त्यसै समयमा सबैको प्रतिनिधि भएर शौनकजी महाराजले यहाँ प्रश्न गरिबक्सन्छ। सबै 88,000 ऋषिहरूको जो प्रतिनिधि शौनकजी महाराज हुनुहुन्छ, शौनकजी महाराजले यहाँ सूतजी महाराजसँग प्रश्न गरिबक्सन्छ। शौनक उवाच अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्यायि कथासारं मम कर्ण रसायनम। सबैभन्दा पहिले आफ्नो आचार्यको अर्थात् सूतजी महाराजको आफ्नो गुरुको महिमाको वर्णन गर्नुहुन्छ। हे प्रभु, हजुर त किनभने ज्ञानवान भइबक्सन्छ, सबै अज्ञान रूपी अन्धकारलाई नष्ट गराउनको निमित्त हजुरसँग त्यो क्षमता छ, करोडौँ करोडौँ सूर्यको समान हजुरसँग तेजपुञ्ज छ, त्यस्ता प्रकारको हजुर भइबक्सन्छ। हे प्रभु, मलाई अत्यन्त प्रिय लाग्ने र मेरा कानलाई पनि प्रिय लाग्ने त्यस्ता प्रकारको भगवानको दिव्य कथा हो, जो महिमा हो, त्यो बताइदिइबक्स्योस् भनेर यसरी यहाँ शौनकजी महाराजले आज निवेदन गरिबक्स्यो। बोलिए कृष्ण कन्हैया लालको। अगाडि निवेदन गर्नुहुन्छ, भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान, माया मोह निराशैश्च माया मोह निराशश्च वैष्णवै क्रियते कथम। मलाई यस्ता प्रकारको कथा श्रवण गराइदिइबक्स्योस् हे प्रभु, जुन कथा श्रवण गर्नाले भक्ति जागृत होस्, ज्ञान प्राप्त होस्, वैराग्य प्राप्त होस्, आचार्यमा निष्ठा रहोस्, त्यस्ता प्रकारको अत्यन्त जो अद्भुत जो कथा हो त्यो कथा मलाई श्रवण गराइदिइबक्स्योस्। जुन कथा श्रवण गर्नाले सबै प्रकारको जो माया मोह आदिहरू छन् ती सबै प्रकारका माया मोह आदिहरूबाट किनभने म निवृत्ति हुन पुगौँ, त त्यस्ता प्रकारको भगवानलाई प्रिय लाग्ने, वैष्णवजनहरूलाई प्रिय लाग्ने, भक्त भागवतहरूलाई प्रिय लाग्ने त्यस्ता प्रकारको कथा श्रवण गराइदिइबक्स्योस्। किनभने यो घोर कलिकाल आइरहेको छ। घोर कलिकालमा प्राय मनुष्यहरू सबै प्रकारका जो नचाहिँदा किसिमका कर्महरूद्वारा असुर गतिलाई प्राप्त गर्न गइरहेका छन्। सबै पृथ्वी क्लेशले आक्रान्त भएर व्याप्त भएर ढाकिएकी छन्। सबैलाई दुःख परेको छ। यस्ता प्रकारको दुःखबाट मुक्त हुनको निमित्त हे प्रभु के उपाय छ त्यो बताइदिइबक्स्योस् भनेर यसरी जिज्ञासा गर्नुभयो। र अगाडि जिज्ञासा गर्नुहुन्छ, श्रेयसां यद् भवे श्रेयः पावनानां च पावनं कृष्ण प्राप्तिकरं शश्वत साधनं तद्वदाधुना। र अत्यन्त कल्याणमय जो सबैलाई कल्याण गराउनको निमित्त सक्षम, अत्यन्त पावनभन्दा पनि पावन, पवित्रभन्दा पनि पवित्र, त्यस्ता प्रकारका जो भगवानका दिव्य नामहरू छन् त्यस्ता प्रकारका नामहरू पनि हामीलाई श्रवण गराइदिइबक्स्योस् भनेर निवेदन गर्नुभयो। किनभने भगवानको अत्यन्त पावन नाम छ। विष्णु सहस्रनाममा पनि पावनानाम च पावनम भनेर बताइएको छ। त्यस्ता प्रकारका भगवानका दिव्य नामहरूको श्रवण गर्ने इच्छा छ, हे प्रभु बताइदिइबक्स्योस् भनेर यसरी निवेदन गर्नुभयो। किनभने चिन्तामणिद्वारा अनेकौं प्रकारका स्वर्गका सम्पदाहरूलाई, स्वर्गका सुखहरूलाई प्राप्त गर्न सकिन्छ। यदि हामीले आफ्नो आचार्यलाई प्रसन्नता गराउन सक्यौँ भने, आचार्यको सेवा गर्न सक्यौँ भने, आचार्यका चरणमा अनुराग राख्न सक्यौँ भने योगीजनहरूले पनि प्राप्त गर्नको लागि अत्यन्त जो प्राप्त गर्नै कठिन हुने त्यस्ता प्रकारको जो वैकुण्ठ हो, यदि आचार्य प्रसन्न भइदिनु भयो भने, खुसी भइदिनु भयो भने त्यस्तो प्रकारको वैकुण्ठ दिव्य धाम अर्थात् वैकुण्ठ लोक पनि प्राप्त गर्न सकिन्छ। प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। त्यही भएर आचार्यको महिमा गुणानुवर्णन शास्त्रमा जताततै व्याख्यान गरिएको छ। किनभने गुरु बिना संसारबाट पार हुन सकिन्न, आचार्य बिना यो भवरूपी संसारबाट पार हुन सकिन्न। तसर्थ वैकुण्ठ प्रदान गर्नको लागि पनि आचार्य नै सक्षम भइबक्सन्छ। यसरी सबै प्रकारका जिज्ञासाहरूलाई श्रवण गरिबक्सियो सूतजी महाराजले। सूतजी महाराजले आफ्नो गुरु महाराजलाई स्मरण गरिबक्सन्छ। बार बार वन्दना, बार बार वन्दना, प्रकारको विघ्न नआओस् भनेर विघ्नहर्ता गणेशजी महाराजलाई, विश्वक्सेनजी महाराजलाई वन्दना गरिबक्सियो, भगवान रामलाई वन्दना गरिबक्सियो, शक्ति प्राप्त होस् भनेर अञ्जनी नन्दन अर्थात् हनुमानजी महाराजलाई पनि वन्दना गरिबक्सियो। र यसरी सूतजी महाराज अत्यन्त प्रसन्न हुनुभएको छ। आज सबै प्रकारको सिद्धान्तलाई निचोड गरेर सबै प्रकारको संसारको जो भय हो त्यो भयलाई पनि नाश गर्न सकिने, भक्ति बढाउन सकिने, भगवान कृष्णमा प्रेम उत्पन्न हुने त्यस्ता प्रकारको अत्यन्त जो दिव्य महिमा हो त्यो महिमा हे 88,000 शौनकादि ऋषिहरू हो, हजुरहरू सावधान भएर श्रवण गरिबक्स्योस् भनेर प्रार्थना गरिबक्स्यो। र अगाडि निवेदन गर्नुहुन्छ, यो किनभने घोर कलिकाल आइरहेको छ। यो घोर कलिकालका मुखमा सबै प्राणीहरू ग्रसित हुन पुगिरहेका छन् र सबैलाई दुःख भएको छ, सबैलाई कष्ट भएको छ। र त्यस्ता प्रकारको सबै दुःखबाट सबै कष्टबाट निवृत्ति हुनको लागि एउटै उपाय छ, के हो त भन्दा श्रीमद्भागवतं शास्त्रं कलौ कीरेण भाषितं, श्रीमद्भागवतं शास्त्रं कलौ कीरेण भाषितं। त त्यस्ता प्रकारको जो श्रीमद्भागवत हो, कलिकालमा किरेण शुकदेवेन, शुकदेव भगवानले सबैलाई कल्याण गर्नको लागि बताइदिइबक्सिएको छ। त त्यस्ता प्रकारको श्रीमद्भागवतलाई हे 88,000 शौनकादि ऋषिहरू हो, हजुरहरूले श्रवण गरेर वैकुण्ठ लोकलाई प्राप्त गर्नको लागि हजुरहरू सक्षम भइबक्सियोस् भनेर यसरी श्रीमद्भागवतको महिमाको वर्णन गरिबक्सियो। किनभने योभन्दा अर्को कुनै पनि साधन छैन। त त्यस्ता प्रकारको जो श्रीमद्भागवत अत्यन्त महत्त्वपूर्ण रहेको छ भनेर एउटा दृष्टान्त दिनुहुन्छ। परीक्षित महाराजलाई शुकदेव भगवान गङ्गाको पावन तटमा श्रीमद्भागवत श्रवण गराउँदै हुनुहुन्थ्यो। त्यसै समयमा देवताहरू सुधा अर्थात् अमृतको घडा लिएर त्यहाँ आउँदा भए र आएर शुकदेव भगवानलाई नमन गर्दा भए। सबै देवताहरूले आफ्नो काम पुरा गर्नको निमित्त अत्यन्त कुशल छन्। त त्यस्ता प्रकारका ती देवताहरूले निवेदन गर्दा भए, हे प्रभु, किनभने राजा परीक्षित केही समयभित्र उहाँको मृत्युलाई वर्ण गर्दै हुनुहुन्छ। 7 दिनभित्रमा मृत्युलाई उहाँले वर्ण गर्दै हुनुहुन्छ। तसर्थ मृत्युबाट मुक्त गर्नको निमित्त हामीले अमृतमय जो कलश लिएर आएका छौँ, कलशमा अमृत लिएर आएका छौँ, यो अमृत राजा परीक्षितलाई पिलाइदिई बक्स्योस् र यो अत्यन्त दिव्य जो श्रीमद्भागवत हो त्यो श्रीमद्भागवत हामीलाई दिइबक्स्योस् भनेर यसरी यी देवताहरूले शुकदेव भगवानको सान्निध्यमा निवेदन गर्दा भए। शुकदेव भगवान यो कुरा सुनेर आश्चर्यचकित हुनुभयो, अलिकति हाँस्नु पनि भयो। वासुदा क्व कथा लोके कः काच कमणिर्महान ब्रह्मरातो विचार्यैव तदा देवाञ्जहासः। यस्ता प्रकारको कहाँ मणि कहाँ काँच, यो हुनै नसक्ने कुरा हो भनेर, कहाँ अमृत कहाँ अत्यन्त जो दिव्य श्रीमद्भागवत जो अमृत, यो दुईटा कहीँ हुनै सक्दैन भनेर आज यहाँ उहाँ त हाँस्नुभयो। शुकदेव भगवान हाँस्नुभयो, यो नहुने कुरा हो भनेर। र यी अभक्त हुन् भन्ने कुरा ठानेर आज शुकदेव भगवानले त्यस्ता प्रकारको जो श्रीमद्भागवत अमृतमय जो श्रीमद्भागवत हो, साध्य श्रीमद्भागवतको पाठ गर्नाले, श्रीमद्भागवतलाई श्रवण गर्नाले, श्रीमद्भागवतको मनन गर्नाले, श्रीमद्भागवतलाई निधिध्यासन गर्नाले वैकुण्ठ जस्तो अत्यन्त दुर्लभ जो छ त्यस्ता प्रकारको वैकुण्ठलाई पनि फल दिन सकिने त्यस्तो श्रीमद्भागवतलाई श्रवण गर्नको लागि निवेदन गर्नुभयो। सप्ताहेन श्रुतं चैतत् सर्वथा मुक्तिदायकं सनकाद्यै पुरा प्रोक्तं नारदाय दया परैः। ऐसा प्रकारको जो मुक्ति प्रदान गरिने, यो लोकमा पनि सुख शान्ति प्राप्त हुने र वैकुण्ठमा पनि मोक्ष प्राप्त गर्न सकिने त्यस्ता प्रकारको अत्यन्त पावन जो दिव्य चरित्र हो श्रीमद्भागवत रूपी जो कथा हो, त्यो कथा सनकादि ऋषिहरूले नारदजी महाराजलाई गङ्गाको हरिद्वारको पावन तटमा उहाँ श्रवण गराइबक्सिएको थियो। त यसरी सप्ताह श्रवण गरेर कुमारजीहरूले अर्थात् सनक, सनन्दन, सनातन, सनत कुमारहरूले नारदजीलाई पनि धन्य गराइबक्सिएको थियो। त त्यस्ता प्रकारको जो महिमा हो, जो भक्ति महारानी र यहाँ देवर्षि नारदजीको जो संवाद हो, त्यो संवाद निवेदन गर्नुहुन्छ।
यहाँ निवेदन गर्नुहुन्छ, अत्र ते कीर्तयिष्यामि भक्तियुक्तं कथानकं शुकेन मम यत्प्रोक्तं रशिष्यं विचार्य च। सूतजी महाराजले निवेदन गर्नुहुन्छ, किनभने आफ्नो गुरुको जब कृपा हुन्छ, गुरुको कृपा भइसके पछाडि अनि मात्र सबै प्रकारको दिव्य ज्ञानलाई प्राप्त गर्न सकिन्छ। जब कुशल शिष्य हुन्छ, असली शिष्य हुन्छ, त्यो असली शिष्यलाई आफ्नो आचार्यले सबै प्रकारको दिव्य ज्ञान प्रदान गरिबक्सन्छ। र त्यस्ता प्रकारको जो आज यो दिव्य ज्ञान हो, शुकदेव भगवानले पनि आफ्नो पिताजीबाट, आफ्नो जन्म दिने पिताजीबाट, वेदव्यासजी महाराजबाट यो अत्यन्त दिव्य जो ज्ञान हो त्यो ज्ञान प्राप्त गरिबक्स्यो। आज त्यही ज्ञान नारदजीलाई सनकादि ऋषिहरूले प्रदान गर्नुभयो। र त्यस्ता प्रकारको भागवती कथा आज यहाँ पनि निवेदन गर्नुहुन्छ। यसरी यो श्रीमद्भागवत अत्यन्त जो सबैलाई कल्याण गर्ने त्यस्ता प्रकारको जो श्रीमद्भागवत हो, त्यो श्रीमद्भागवत कुमारजीहरूले पनि नारदजीलाई श्रवण गराउनुभयो। कथम ब्रह्मन् दिनमुख कुतश्चिन्तातुरो भवान्। एक समयको कुरा हो, नारदजी महाराज बडा चिन्ताले आकुल व्याकुल भएर जाँदै हुनुहुन्थ्यो, छिटो छिटो हिँड्दै हिँड्दै जाँदै हुनुहुन्थ्यो। त्यसै समयमा सनकादि ऋषिहरूले नारदजीको अवस्थालाई देखेर सोध्नुहुन्छ, हे नारदजी, तपाईँ छिटो छिटो कहाँ जाँदै हुनुहुन्छ, कता जाँदै हुनुहुन्छ, तपाईँ बडा चिन्तित हुनुहुन्छ, चिन्ताको कारण के होला? त्वरितम गम्यते, किनभने एकदम हतार हतार भएर काहीँ केही भएको हो कि जस्तो भएर तपाईँ जाँदै हुनुहुन्छ, तसर्थ तपाईँ जानुको कारण के हो त्यो बताइदिबक्स्नुहोस् भनेर, कहाँ जाँदै हुनुहुन्छ, छिटो छिटो कहाँ हिँड्दै हुनुहुन्छ भनेर सनकादि ऋषिहरूले प्रश्न गर्नुभयो। इदानीं शून्यचित्तोऽस्मि गतवित्तो यथा जनः। अत्यन्त शून्य चित्त हुनुभएको छ, कुनै सम्पत्ति हराएको व्यक्ति जस्तो भएर अत्यन्त निदाउरो मुख लगाएर हिँड्नुभएको छ। त के कारण पर्यो त्यस्तो सबै बताइदिबक्स्योस् भनेर नारदजीहरूले यसरी नारदजीलाई सनकादि ऋषिहरूले निवेदन गर्नुभयो। सनकादि ऋषिहरूको यस्ता प्रकारको दिव्य वचनलाई श्रवण गर्नुभएको छ। नारदजी महाराज निवेदन गर्नुहुन्छ, अहं तु पृथिवी यातो ज्ञात्वा सर्वोत्तमामिति। म सबै प्रकारको पृथ्वी तलमा परिभ्रमण गर्दै गर्दै सबैतिर जाँदो भएँ, पुष्करमा जाँदो भएँ, प्रयाग जाँदो भएँ, काशी गएँ, गोदावरी गएँ, हरिक्षेत्र गएँ, कुरुक्षेत्र गएँ, श्रीरङ्गम गएँ, सेतुबन्धन रामेश्वर गएँ, यी आदि गरेका सबै तीर्थहरूलाई भ्रमण गर्दै गर्दै म सबैतिर जाँदो भएँ। तर कहीँ पनि जाँदाखेरि मैले कतै पनि मनलाई सन्तोष हुने किसिमको कार्य कतै पनि मैले देखिनँ। सबैतिर कलिकालका प्रभावले गर्दाखेरि कलिकालले छाएको रहेछ, सबैतिर बडा दुःखै दुःख भएको मैले देख्दो भएँ। कतै पनि मैले सत्यता देखिनँ, तपस्या देखिनँ, दया देखिनँ, सत्यता देखिनँ, दान गर्दै गरेको देखिनँ। सबै आफ्नो पेट पालन गर्नको लागि मात्रै जीवन जिरहेको यस्ता प्रकारको मैले देख्दो भएँ भनेको छ। सबै मन्दभाग्य भएका अनि अत्यन्त जो मन्दबुद्धि भएका, भाग्यहीन भएका यस्ता प्राणीहरूलाई मैले देख्दो भएँ। सबैतिर पाखण्डले युक्त भएका सन्तहरू पनि पाखण्डले युक्त भएका, विरक्तहरू पनि परिवारले युक्त भएको यस्तो मैले देख्दो भएँ। तरुणी प्रभुता गेहे, घरमा त किनभने श्रीमती नै सबै प्रकारको मालिकिन, अर्थात् सबै आफ्नो घरमा उपदेश गर्ने, सबैलाई हराई कराई गर्ने त्यस्तो मैले पाएँ। अनि त्यो घरमा जो स्यालको बुद्धिदायक जो सालाहरू छन् तिनीहरू चाहिँ आफ्नो भिनाजुलाई बुद्धि दिने, सहयोग दिने, सल्लाह दिने यस्तो मैले प्राप्त गर्दो भएँ। कतै कतै त कन्याहरूलाई विक्रय गरेर अनि पैसा कमाएको पनि मैले त्यस्ता प्रकारको देख्दो भएँ। आश्रम आदिहरूमा जाँदाखेरि पनि सबै आश्रमहरू पनि एकदमै नराम्रो किसिमको अवस्था भएको, यवन आदिहरूले रुद्ध गरिएको, नराम्रा व्यक्तिहरू बसेको त्यस्ता प्रकारको आश्रमहरूमा पाएँ। तीर्थ आदिहरूमा पनि सबै तीर्थ क्षेत्रमा पनि जाँदाखेरि नदीहरूमा पनि सबै प्रकारको दुष्टहरूले नदीलाई पनि अपवित्र गरेको त्यस्तो मैले पाउँदो भएँ। र देवताहरूका जति पनि मठहरू छन्, मन्दिरहरू छन्, ती सबै दुष्टहरूले नष्ट गरिएको यस्ता प्रकारको पाउँदो भएँ। काहीँ पनि मैले योगीजनहरू, सिद्धजनहरू, ज्ञानीजनहरू, सत्कर्म गर्नेवालाहरू मैले त्यस्तो कतै पनि देखिनँ। सबै कलिकालका प्रभावले गर्दाखेरि सबै प्राणीहरू कलिकाल रूपी यो अग्निले सबै डढेर सबै भस्म भएका, कुनै साधनाबाट कुनै तपस्वी साधक त्यस्ता प्रकारको मैले काहीँ पनि देख्न सकिनँ। र यस्ता प्रकारको जो कलिकालका प्रभावले गर्दाखेरि सबै अत्यन्त दुखित भएका मैले यस्तो देखेँ। त्यसै समयमा म यमुना नदीको पावन तटमा गएँ। त्यहाँ भगवान श्री हरिले अर्थात् भगवान श्री कृष्णले जो लीला गरिबक्सिएको छ त्यो लीला गरेको स्थानमा जब म गएँ, त्यहाँ जाँदाखेरि एउटी तरुणी अवस्था भएकी र दुईटा छोराहरू चाहिँ रुग्ण अवस्था भएका त्यस्ता प्रकारको अत्यन्त खिन्न मन भएर त्यहाँ बसेको मैले देख्दो भएँ। र यसरी मलाई टाढैबाट देख्ने बित्तिकै तिनी युवतीले मलाई बोलाउन लाग्दै भइन्। र त्यस पछाडि म नजिकै गएँ। नजिकै जाँदाखेरि त दुईटा छोराहरू चाहिँ वृद्ध भएका रहेछन्, नजिकै सुतिरहेका छन् र बार बार उनीहरूलाई बोलाउनको निमित्त विचार गर्दछन्, तर शुश्रूषा पनि गरेकी छन्, बोलाउँछन्, तर उनीहरू त्यहाँ सुतिरहेका छन्, कोही पनि आँखा हेर्दैनन्। त्यस्ता प्रकारको अवस्था मैले त्यहाँ देखेँ। सबै दसैँ दिशातिर मलाई रक्षा गर्नको लागि कोही आउनुहुन्छ कि भनेर यस्ता प्रकारले हेरिरहेको मैले त्यहाँ पाएँ। र धेरै धेरै स्त्रीहरूले पनि सेवा गर्दै गरेका, गङ्गादी आदि गरेका यी नदीहरूद्वारा पनि सेवायमान भएको त्यस्ता प्रकारकी ती देवीलाई मैले टाढीबाट देखेँ। के रहेछ त भनेर त्यहाँ गएर मलाई मनमा कौतुकता प्राप्त भयो र म त्यहाँ नजिकै गएर ती बालालाई गएर हेर्दो भएँ। मां दृष्ट्वा चोथिता बाला विह्वला साधब्रवीद वचः। मलाई देखेर तिनी विह्वल बनेकी छन्। ती बालाले यस्ता प्रकारले भन्न लाग्दै भइन्। र यिनी बालाको कुराहरू बाला यसरी निवेदन गर्नुहुन्छ, भो भो साधो क्षणं तिष्ठ मचिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा गहरं परम। हे साधो, हे सबैलाई कल्याण गर्नुहुने हे सज्जन महापुरुष, एकै क्षण बसी बक्स्योस् भनेर मलाई यस्ता प्रकारले सम्बोधन गर्नुभयो र मेरो चिन्ता पनि नाश गरी बक्स्योस् भनेर भन्नु लाग्दै भइन्। र मैले सबै कुरा देखिसकेर सबै प्रकारले विचार गर्दो भएँ। र यस्ता प्रकारको जो अत्यन्त जो दुःखले युक्त भएकी र सबै प्रकारले कष्टै कष्टले परिपूर्ण भएकी त्यस्ता प्रकारको आज मैले त्यहाँ देखेँ। ती त्यस्ता प्रकारकी जो अत्यन्त दुःखले युक्त भएकी अनेकौँ प्रकारका वचनहरू मैले उनका मुखारविन्दबाट श्रवण गर्दो भएँ। त्यस पछाडि मैले प्रश्न गर्दो भएँ भन्नुहुन्छ। नारदजीले निवेदन गर्नुहुन्छ, तपाईँ कहाँ रहनुहुन्छ, तपाईँ को हुनुहुन्छ, तपाईँका बडा सुन्दर नेत्रहरू छन्, तपाईँ कहाँबाट आउनुभएको हो, को हुनुहुन्छ, सबै तपाईँको आफ्नो जो महिमा हो त्यो बताइबक्स्योस्। किनभने कसरी तपाईँले दुःख पाउनुभयो, यी दुईटा छोराहरू को हुन्, तपाईँ को हुनुहुन्छ, किन तपाईँलाई दुःख भयो, यो सबै दुःखको कारण मलाई बताइदिबक्स्योस् भनेर नारदजीले प्रश्न गर्नुभयो। त्यस पछाडि नारदजीका यस्ता प्रकारका दिव्य वचनलाई श्रवण गर्नुभएको छँदो तिनी जो बाला छिन्, अर्थात् तिनी जुन कन्या छिन्, तिनी कन्याले आफ्नो सबै दुःखहरू बताउन लाग्नुभयो र भन्नुहुन्छ, म भक्ति नाम गरिएकी, भक्ति मेरो नाम हो, सबैले मलाई भक्ति महारानी भनेर सबैले संसारमा मलाई चिन्दछन्। यी दुईटा मेरा छोराहरू हुन्। यी छोराहरूमा एउटाको नाम छ ज्ञान, एउटाको नाम छ वैराग्य। त कालका प्रयोग अर्थात् कालका जो कालको व्यतिक्रमले गर्दाखेरि यी दुईटै छोराहरू चाहिँ वृद्ध हुन पुग्दा भए, म आमा चाहिँ तरुणी हुन पुग्दो भएँ भनेर आफ्नो सबै प्रकारको जो महिमा हो त्यो महिमा बताउनुहुन्छ। र यी सारा गङ्गा आदिहरू छन्, नदी आदिहरू छन्, मेरो सेवाको निमित्त सबै यहाँ वरिपरि सेवा गरिरहेका छन्। तर पनि मलाई त्यस्ता प्रकारको सेवा सबैले गरिरहे तापनि मलाई एकदम दुःख भएको छ, म बडा चिन्तित भएकी छु भनेर भन्नुहुन्छ। र हे तपोधन, किनभने जसको तपस्या नै धन छ हजुरको, किनभने अरू के छ त भन्दाखेरि हजुर तपस्वी हुनुभन्छ, सदा सर्वदा हजुर भगवानका दिव्य नामहरूको उच्चारण गरिबक्सन्छ। तसर्थ मलाई यस्ता प्रकारको दुःखबाट मलाई अब सुख दिइबक्स्योस् भनेर यसरी सबै प्रकारको आफ्नो दुःख निवेदन गर्नुभयो। र म उत्पन्न भएँ द्रविड देशमा भनेर आफ्नो सबै महिमा बताउनुहुन्छ, आफ्नो इतिहास बताउनुहुन्छ। उत्पन्न द्रविड देशमा हुँदै भएँ अनि कर्नाटकमा गएर केही ठुली भएँ, केही बढ्दी भएँ, अनि त्यस पछाडि महाराष्ट्रमा गएँ, त्यस पछाडि गुजरातमा गएँ। म गुजरातमा गइसके पछाडि जीर्ण अवस्थामा प्राप्त भएँ र यो घोर कलिकालको प्रभावले गर्दाखेरि म अत्यन्त दुर्लभ बन्न पुग्ने भएँ। तर भगवानको कृपाले गर्दाखेरि जब म वृन्दावनमा आएँ, वृन्दावनमा आइसके पछाडि भगवानले कृपा गरिबक्सियो। म त तरुणी अवस्थामा प्राप्त हुँदै भएँ, तर मेरा दुईटा छोराहरू ज्ञान र वैराग्य वृद्ध अवस्थामा प्राप्त हुँदा भए। तसर्थ हे प्रभु, मलाई बडा दुःख छ, म अत्यन्त दुःखित छु।
यी छोराहरूलाई कसरी मैले चाहिँ तरुण अवस्था दिनुपर्ने, किनभने छोराहरू चाहिँ जवान हुनुपर्ने, म चाहिँ वृद्ध हुनुपर्ने, तर उल्टा भइरहेको छ। तसर्थ हे प्रभु, म यसै कारणले गर्दाखेरि बडा दुखित छु, मलाई यस दुःखबाट निवृत्ति गराइदिबक्सोस् हे प्रभु भनेर यस्ता प्रकारले सबै आफ्ना दुःखहरू, आफ्नो जन्म भएको स्थान, आफू बढेको स्थान, वृन्दावनसम्म आएका सबै इतिहासहरू, कथाहरू भक्ति महारानीले नारदजी महाराजलाई आफ्नो सबै कुराहरू निवेदन गर्नुभयो। नारदजीले सबै कुरा निवेदन गरिसके पछाडि उहाँले विचार गर्नुभयो, म अब केही गर्नु पर्यो भन्ने यस्ता प्रकारको उहाँले नारदजीले विचार गर्नुभयो र तपाईँले शोक नगरी बक्स्योस्, कुनै प्रकारको चिन्ता नगरी बक्स्योस्, अवश्य पनि भगवानले सबै प्रकारका चिन्तालाई नष्ट गरिदिनुहुनेछ भनेर यसरी भगवानकै उहाँले पनि चिन्तन गर्नुभयो। कुनै पनि दुःखलाई, कुनै पनि अप्ठ्यारो अवस्थालाई कसैले पनि निवृत्ति गराउन सक्दैन, कसैले पनि निवारण गर्न सक्दैन। के हो त भन्दा भगवानले मात्र निवृत्ति गराइबक्सन्छ, निवारण गरिबक्सन्छ। न विषाद स्वया कार्यो हरिसम्ते करिष्यति। यहाँ नारदजी महाराजले आश्वासन दिनुहुन्छ, हे भक्ति महारानी, तपाईँ कुनै प्रकारको दुःखको यस्ता प्रकारको जो कारण हो मैले सबै बुझेँ, त्यो तपाईँको दुःखको कारण नै भगवान श्रीहरिले नष्ट गराइबक्सनेछ, भगवान कृष्णले शमन गरिबक्सनेछ। तसर्थ तपाईँ भगवानको भर पर्नुहोस् भनेर नारदजीले यस्ता प्रकारले आश्वासन दिनुभयो। र यही प्रसङ्ग सूतजी महाराजले 88,000 शौनकादि ऋषिहरूलाई पनि नैमिषारण्य क्षेत्रको पावन भूमिमा श्रवण गराइबक्स्यो। राजा नारदजीले भन्नुहुन्छ, यस्ता प्रकारको जो यहाँ अत्यन्त जो दुःखले युक्त भएको त्यस्ता प्रकारको जो भक्ति महारानीका मुखारविन्दबाट त्यस्तो यो दुःख सुनिसके पछाडि उहाँले विचार गर्नुभयो, किन त भन्दाखेरि यो सबै कलिकालकै प्रभावको कारणले गर्दाखेरि सबै प्रकारका महिमाहरू नष्ट भएका छन्, सदाचारहरू नष्ट भएका छन्, योग आदिहरू पनि सबै नष्ट भएको छ, तपस्वीहरू पनि आज संसारमा पाउन बडा गाह्रो छ, सबै प्राणीहरू अघासुर बनेका छन्, सबैले नराम्रो किसिमका दुष्कर्म गर्ने गरेका छन् र सबै प्राणीहरू अत्यन्त दुखित बनेका छन्। र त्यस्ता प्रकारको यो कलिकालकै प्रभावले गर्दाखेरि भएको होला भनेर नारदजीले पनि अनुभव गर्न लाग्नुभयो। र यो पृथ्वीमा पनि बडा भार भएको छ, पृथ्वीलाई पनि धारण गर्न बडा कठिन भएको छ र यस्ता प्रकारको अमङ्गल सदा सर्वदा नित्य निरन्तर भइरहेको छ, कतै पनि मङ्गल देखिने अवस्था भएको छैन भनेर नारदले अनुभव गर्दै हुनुहुन्छ। वृन्दावनस्य संयोगात त निवेदन गर्नुहुन्छ, आज यो वृन्दावनको जो संयोगको कारणले गर्दाखेरि आज हे महारानी, तपाईँ भक्ति महारानी, तपाईँले यो भगवानको कृपाले गर्दाखेरि आज तरुणी अवस्था प्राप्त गर्नुभएको छ। यो के हो त भन्दाखेरि यो वृन्दावनको महिमा हो, अर्थात् वृन्दावनको कृपा हो, भगवान कृष्णको कृपा हो। त्यस्ता प्रकारको वृन्दावनलाई धन्य मान्नुहुन्छ। धन्यम वृन्दावनम तेन भक्तिर्नृत्यति यत्र च। त्यस्ता प्रकारको धन्य वृन्दावनमा आइसकेर आज भक्ति महारानी नृत्य गर्न लाग्नुभयो। त यस्ता प्रकारको जो वृन्दावनको अत्यन्त पावन जो महिमा छ, त्यो महिमा हामी सबैलाई पनि वृन्दावनले धन्य गराइबक्सिएको छ। त आउनुहोस् अब एउटा वृन्दावनको सानो नाम सङ्कीर्तन श्रवण गरौँ।
जय जय श्याम, जय जय श्याम, जय जय
जय श्याम, जय श्याम,
जय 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 श्री कृष्ण।
जय।
वृन्दावन बिहारी लाल की। मधुर मधुर बंसी बाजो यही हो वृन्दावन। मधुर मधुर बंसी बाजो यही हो वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन। राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन। मधुर मधुर बंसी बाजो यही हो वृन्दावन। मधुर मधुर बाजो यही हो वृन्दावन। मधुर मधुर बंसी बाजो यही हो वृन्दावन। बोल वृन्दावन बिहारी लाल। यस्ता प्रकारको जो वृन्दावन, जहाँ राधा कुञ्ज छ, जहाँ कृष्ण कुञ्ज छ, त्यस्ता प्रकारका कुञ्ज कुञ्जमा राधा महारानी विराजमान भइबक्सिएको छ, कृष्ण भगवान विराजमान भइबक्सिएको छ। त्यस्ता प्रकारको अत्यन्त पावन दिव्य स्थलमा भक्ति महारानी आज नृत्य गर्दै हुनुहुन्छ, भगवान श्रीकृष्णलाई स्मरण गर्दै हुनुहुन्छ। र यसरी भगवान श्रीकृष्णको स्मरण गर्नाले, भगवानको अनुभव गर्नाले, भगवानको अनुसन्धान गर्नाले हाम्रा जति पनि दुःखहरू छन्, कष्टहरू छन्, सबै नष्ट हुन्छन्। यही भएर भक्ति महारानी निवेदन गर्नुहुन्छ, कथं परीक्षिता राजा स्थापितो यसुचि कलि प्रवृत्ते तु कलौ सर्व सारपुत्र गतो महान। भक्ति महारानीले जिज्ञासा गर्नुहुन्छ, नारदजीसँग निवेदन गर्नुहुन्छ, हे नारदजी महाराज, राजा परीक्षित यस्ता प्रकारको दिव्य ज्ञानी हुनुहुन्थ्यो, बडा ठुलो कुलमा, पावन कुलमा उहाँको प्राकट्य भएको थियो, तर पनि यस्ता प्रकारको यो कलीलाई किन उहाँले स्थान दिनुभयो? र आज सबै प्रकारका जो वस्तुहरू सबै सारविहीन बन्न पुगेका छन् र यो किन यस्तो भयो होला भनेर उहाँलाई मनमा यो जिज्ञासा लाग्यो र भन्नुहुन्छ, यस्ता प्रकारको यो जिज्ञासालाई, सबै प्रकारको जो संशय छ त्यो संशयलाई पनि निवृत्ति गराइदिइबक्सियोस् र मलाई सुख होस् भनेर भक्ति महारानीले नारदजी महाराजलाई जिज्ञासा गरिबक्सियो। भक्ति महारानीको जिज्ञासालाई श्रवण गर्नुभएको सुन्दो नारदजीले भन्नुहुन्छ, हे भक्ति महारानी, तपाईँले ज्यादै राम्रो प्रश्न गर्नुभयो, अत्यन्त कल्याणदायक प्रश्न गर्नुभयो, म तपाईँलाई बताउँदछु। किनभने भगवान जुन दिन यो पृथ्वीलाई छोडेर परमपद प्राप्त गर्नुभयो, वैकुण्ठ धाम जानुभयो, त्यो दिनदेखि नै यस्ता प्रकारको कलिकालले यो पृथ्वीलाई व्याप्त गरेको छ र सबै प्रकारका विघ्न बाधाहरू आउन लागेका छन्। त त्यस कारणले गर्दाखेरि यस्ता प्रकारको अवस्था भएको हो भन्नुहुन्छ। दृष्टो दिग्विजये राजा दीनवत् शरणं गतः न मया मारणीयोऽयं शारङ्ग इव सारभुक्। एक समयको कुरा हो, राजा परीक्षित सबैतिर दिग्विजय गर्दै गर्दै जानुभयो। दिग्विजय गर्दै गर्दै जाँदाखेरि यो कलिकाल पनि राजा परीक्षितलाई देखेर राजाको सान्निध्यमा आएर उसले साष्टाङ्ग दण्डवत गर्न लाग्नुभयो र भन्न लाग्नुभयो, हे प्रभु, मलाई पनि वासस्थान दिइबक्सियोस्, मलाई पनि नमारिबक्सियोस्, मेरो पनि रक्षा गरिबक्सियोस् भनेर यस्ता प्रकारले यसले प्रार्थना गर्नुभयो। प्रार्थना गरिसके पछाडि, किनभने राजा परीक्षित बडो दयालु भइबक्सन्थ्यो, बडो करुणा कृपा गर्नको निमित्त कृपा वत्सल भइबक्सन्थ्यो। कोही पनि आफ्नो सानिध्यमा आएर कसैले हात जोड्दछ, कोही दिनहीन भएर मलाई रक्षा गरिबक्सियोस् भनेर उहाँले प्रार्थना गर्नुभयो भने अवश्य पनि उहाँले त्यो प्रार्थनालाई स्वीकार गर्नुभयो, जसको कारणले गर्दाखेरि यो अत्यन्त दिनहीन बनेको कलीलाई पनि राजा परीक्षितले शरण दिनुभयो। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। र यहाँ निवेदन गर्नुहुन्छ, कलिकालको एउटा विशेष महत्त्व बताउनुहुन्छ। के छ त भन्दाखेरि जुन तपस्या गर्नाले हजारौँ हजार वर्षसम्म तपस्या गर्नाले, हजारौँ हजार वर्षसम्म समाधि लगाएर रहनाले, कलिकालमा त्यस्ता प्रकारको तपस्या गर्नाले जुन फल हामीले छिटै प्राप्त गर्न सक्दैनौँ, तर सत्ययुगमा, त्रेतायुगमा, द्वापरयुगमा अनेकौँ प्रकारका अनुष्ठानहरूको महिमा बताइएको छ। र ती सबै महिमाहरू हामीले तत्काल प्राप्त गर्न सक्दैनौँ। धेरै धेरै समयसम्म तपस्या गर्दाखेरि बल्ल तपस्याको फल पाइन्छ सत्ययुगमा, द्वापर युगमा। त यहाँ निवेदन गर्नुहुन्छ, सत्य, त्रेता, द्वापरका ती अलग अलग महिमाहरू अलग अलग प्रकारले धेरै धेरै समय गर्दाखेरि पनि त्यो फल पाइँदैन। तर कलिकालमा त एकै क्षण भए तापनि भगवानको दिव्य नाम सङ्कीर्तन गर्नाले हामीलाई सबै फल प्राप्त हुन्छ। त्यही भएर कलौ केशव कीर्तनात्। आज हामी पनि यहाँ यो जाडोमा एकछिन कीर्तन गरौँ भनेर हाम्रो अनन्त आदर्श संस्कृत वेद विद्यालयका बटुकहरू, ब्रह्मचारी बटुकहरू, छात्र छात्राहरू यहाँ भेला हुनुभएको छ। बोलिए कृष्ण कन्हैया लालको। त अगाडि निवेदन गर्नुहुन्छ, त्यस्ता प्रकारको कलिकाल सार वस्तु प्राप्त गर्नको लागि आज जो शुकदेव भगवान यहाँ राजा परीक्षितले पनि कलिलाई यस्ता प्रकारको स्थान दिनुभयो। यो स्थान दिएर उहाँले कलिलाई बस्नको लागि दिनुभयो। कुकर्माचरणात् सार सर्वतो निर्गतो धुना। र यसरी जो अनेकौँ प्रकारका कुकर्म आदिहरूबाट निवृत्ति हुनको लागि पृथ्वीमा सबै प्रकारका बीज आदिहरूलाई पनि यहाँ प्राप्त गर्नको लागि पनि बडा कठिन थियो। त्यस्ता प्रकारको बीजहीन बन्न पुग्ने भए पृथ्वी पनि। र यसरी विप्रेण भागवती वार्ता, यो भागवती जो वार्ता हो, गेहे गेहे जने जने कारिता कणलोभेन कथा सारस्ततो गतः। किनभने श्रीमद् भागवतको जुन महिमा थियो कलिकालमा पनि के हो त भन्दाखेरि घर घरमा गएर जस्ता प्रकारले चामल बिक्री गरिन्छ, कनिका बिक्री गरिन्छ, त्यस्तै प्रकारको म श्रीमद् भागवत गरिदिन्छु भनेर यसरी हल्कै प्रकारले सबैजना घर घरमा जान लाग्दा भए, जसको कारणले गर्दाखेरि द्रव्यको लोभले अर्थात् सामल पैसाको लोभले गर्दाखेरि कथाको सार पनि जाँदो भयो भन्नुहुन्छ। अत्युग्र भूरि कर्माणो नास्तिका रौरवाजना तेपि तिष्ठन्ति तीर्थेषु तीर्थसारस्ततो गतः। नराम्रा नराम्रा किसिमका कर्म गर्ने भएका नास्तिक जनहरू, यस्ता प्रकारका प्राणीहरू तीर्थमा गएर बसेको कारणले गर्दाखेरि तीर्थको सार पनि जाँदो भयो। र तीर्थमा जति पनि गएर नराम्रा व्यक्तिहरू बसेको कारणले गर्दाखेरि सबै तीर्थको सार पनि नष्ट हुन लाग्दो भयो। कलिकालका प्राणीहरूमा काम, क्रोध, लोभ, मोह यी आदि गरिएका विषय वासनाले सदा सर्वदा व्याप्त भएर रहेको कारणले गर्दाखेरि तपस्वीहरूको तपस्या पनि नष्ट भएर जाँदो भयो। र मन जो छ त्यो मन अत्यन्त चञ्चल हुन पुग्दो भयो। कामले, क्रोधले, लोभले गर्दाखेरि मन पनि अत्यन्त दूषित बन्न पुग्दो भयो, जसको कारणले गर्दाखेरि अब शास्त्रको अभ्यास पनि हुन छोड्दो भयो। र ध्यान गर्नको लागि, योग गर्नको लागि, शास्त्र अध्ययन गर्नको लागि पनि कलिकालका प्रभावले गर्दाखेरि प्राणीहरूमा त्यो मन लाग्न छोड्यो। र सबै प्राणीहरूलाई कल्याण गर्नको लागि त्यस्ता प्रकारको जो ध्यान गरिदिनुपर्ने, ध्यान गर्नुपर्ने, योग गर्नुपर्ने, तपस्या गर्नुपर्ने, शास्त्रको अभ्यास गर्नुपर्ने आदि इत्यादि सबै कलिकालका प्रभावले गर्दाखेरि सबै नष्ट हुन पुग्दा भए। पण्डितास्तु कलत्रेण रमन्ते महिषा इव पुत्रशूलपादने दक्षा अदक्षा मुक्ति साधने। अब कलिकालमा जो पण्डितजीहरू हुनुहुन्छ उहाँहरूले पनि नराम्रो किसिमको कर्महरू गर्ने र केवल आफ्नो सन्तति उत्पन्न गर्ने त्यस्ता प्रकारको कर्महरू गर्न लाग्नुभयो। र मुक्तिको साधन बताउने होइन, तर मुक्तिलाई प्राप्त नगर्ने अरू अरू साधनहरू बताएर पनि त्यस्ता प्रकारको अनिष्ट आदिहरू हुन लाग्नुभयो। र यसरी वैष्णवता यो कलिकालमा साँच्चै यहाँ निवेदन गर्नुहुन्छ, जो वैष्णव सम्प्रदाय हो, त्यस्ता प्रकारको जो वैष्णव सम्प्रदाय, जो आचार्य निष्ठा शरणागतिको महिमा त्यो पनि कम हुँदै गएको छ। र यसरी जुन पाउनुपर्ने जो विषयवस्तु हो, जुन हामीले प्राप्त गर्नुपर्ने जो वस्तु हो, त्यो वस्तु बिस्तारै बिस्तारै क्षण हुँदै गएको छ। यो के को कारणले गर्दा यस्तो भयो त भन्दा अयं तु युगधर्मो हि वर्तते कस्य दूषणम् अतस्तु पुण्डरीकाक्ष सहते निकटे स्थितः। यो सबै भएको कारण चाहिँ के हो भने कलिकालकै प्रभावको कारणले गर्दाखेरि यस्ता प्रकारको स्थिति उत्पन्न भएको हो। तर पुण्डरीकाक्ष भगवान नजिकै बसेर पनि भगवानलाई सबै कुरा थाहा छ, सहेर बसिबक्सिएको छ। र यसरी सबै निवेदन आज यहाँ नारदजीले भक्ति महारानीलाई निवेदन गर्नुभयो। यही कुरा 88,000 शौनकादि ऋषिलाई सूतजी महाराजले पनि निवेदन गर्दै हुनुहुन्छ। र यसरी भक्ति महारानीले सबै कुरा सुनिसके पछाडि यहाँ भक्ति महारानीले नारदजीलाई निवेदन गर्नुहुन्छ, हे देवर्षि, तपाईँ धन्य हुनुहुन्छ, तपाईँ आज बडो ठुलो भाग्यको कृपाले गर्दा भाग्य उदय भएर मैले तपाईँको दर्शन पाएँ, तपाईँसँग समागम हुन पुग्यो, जसले गर्दाखेरि आज सन्तजनहरूको सज्जनहरूको दर्शन पाएर मैले सबै प्रकारको जो सिद्धिलाई प्राप्त गर्न सामर्थ्यवान बन्न पुगेँ, तपाईँ धन्य धन्य भइबक्नुहुन्छ भनेर नारदजीलाई विशेष धन्यवाद ज्ञापन गर्नुभयो र भन्नुहुन्छ, जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्या ध्रुवपदमपि यातो यत् कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। र यहाँ निवेदन गर्नुहुन्छ, जुन परब्रह्म परमात्माको जो कृपाले गर्दाखेरि यस्ता प्रकारको संसारको जति पनि माया छ त्यो मायालाई सबैले पार पाउन सक्दछन्। कयाधु पुत्र जो हुनुहुन्थ्यो, कयाधु पुत्रलाई पनि हजुरकै उपदेशद्वारा सबै प्रकारको ज्ञान प्राप्त गराएर बाल्य अवस्थामा पनि भगवानलाई प्राप्त गर्न सामर्थ्य प्रदान गरिबक्सियो। त्यस्ता प्रकारको जो ध्रुवजी महाराज भइबक्सिन्छ उहाँलाई पनि हजुरले उपदेश गरेर ध्रुवलोक प्रदान गरिबक्सियो र सबैलाई कृपा गर्नको लागि सक्षम भइबक्सिन्छ। र त्यस्ता प्रकारको जो ब्रह्मपुत्र अर्थात् यहाँ ब्रह्माजीको जो मानसपुत्र भइबक्सिन्छ, हे नारदजी, तपाईँ बडा धन्य भइबक्सिन्छ, किनभने यस्ता लोकोपकारका कामहरू हजुरले गर्दै हुनुहुन्छ, गरिबक्सिएको छ, तसर्थ हजुर धन्य हुनुहुन्छ, हजुर महान हुनुहुन्छ भनेर यसरी आज सन्तको महिमा, नारदजीको महिमा, गुणानुवर्णनहरू आज यो प्रथम जो श्रीमद् भागवतको महात्म्य हो, यो महात्म्यमा भक्ति महारानी र साथै ज्ञान वैराग्यका कथा प्रसङ्गहरू र भक्ति महारानीलाई कलिकालको महिमा आदि आदि गरिएका सबै विषयहरूलाई निवेदन गरिबक्स्यो। र मैले पनि यथामति आज सम्पूर्ण आचार्य चरणहरूको सामिप्यमा साथै हाम्रो अष्टाक्षर मन्त्रको जो जप गर्ने जो विद्वानहरू भइबक्सन्छ र अन्य हाम्रा विद्यालयबाट पाल्नुहुने प्राचार्यज्यू, अध्यापकहरू, छात्र छात्राहरू र कर्ता परिवारको सान्निध्यमा मैले यथामति संक्षेपतः यो कथा निवेदन गरेँ। यिनै शब्दका साथ आजको यो श्रीमद् यहाँ पितृष्टि ज्ञान महायज्ञको द्वितीय दिवसीय सन्ध्याकालीन सत्रको जो महात्म्य हो, यो महात्म्य कथालाई आचार्य चरणमा निवेदन गर्दै भगवानका श्री चरणारविन्दमा समर्पण गर्दै आफ्नो वाणीलाई यहीँ विश्राम गर्न चाहन्छु। भन्नु श्री लक्ष्मी नारायण भगवानको। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण। श्रीमन्नारायण भगवान को, नारायण भगवान को, आनंद कंद श्री कृष्णचन्द्र भगवान को, मर्यादा पुरुषोत्तम सियावर रामचन्द्र को, भाष्यकार रामानुज स्वामी जी महाराज को, आज का आनंद को, सत्य सनातन भागवत धर्म को, श्रेष्ठ ज्ञान महायज्ञ को, संपूर्ण भगवत वृंद को, सत्य सनातन भागवत धर्म को। जय जय श्रीमन्नारायण।
बालमुकुन्द भगवानको। चोरी।